आजको यो भिडियोमा मैले तपाईहरुलाई सिकाउँछु वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, वाइफाईको पासवर्ड कसरी बदल्ने। के तपाईहरुले पनि साथीहरु वाइफाई राख्नु भएको छ र तपाईहरुले आफ्नो वाइफाईको पासवर्ड लङ टाइमसम्म चेन्ज गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईको वाइफाई एकदमै स्लो चल्छ। अब तपाईहरुले कसरी आफ्नो वाइफाईलाई फास्ट बनाउन सक्नुहुन्छ, त्यसको लागि तपाईहरुलाई वाइफाईको पासवर्ड चेन्ज गर्नुपर्छ। आजको यो भिडियो अन्तर्गत रहेर वाइफाईको पासवर्ड चेन्ज गर्ने एउटा नयाँ र सजिलो तरिका सिकाउनेछु, जुन तरिकाबाट तपाईहरुले एकदमै सजिलोसँग आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ। अहिलेसम्म तपाईहरु टेक इन नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई अलमा सेलेक्ट गरिदिनु होला। आउनुहोस् अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो राउटरको पछाडिपट्टिको फोटो खिच्नुहोला, जस्तै कि मैले खिचेको छु। यस्तै प्रकारले साथीहरु तपाईहरुले आफ्नो राउटरको पछाडिपट्टिको फोटो खिच्नुहोला, किनभने यसमा आइपी एड्रेस हुन्छ र लगइन गर्ने युजर नेम र पासवर्ड हुन्छ। यसको थ्रु हामीहरूले वाइफाईको पासवर्ड चेन्ज गर्नेछौँ। यति काम गरिसकेपछि पासवर्ड चेन्ज गर्नको लागि तपाईहरुले गुगल अथवा क्रोम ओपन गर्नुहोला। मैले यहाँनिर क्रोम ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर साथीहरु सर्चमा तपाईहरुले आफ्नो राउटरको आइपी एड्रेस टाइप गर्नुहोला, जस्तै कि यहाँनिर मेरो रहेको छ 192.168.1.254 रहेको छ। तपाईहरुको साथीहरु फरक होला। तपाईहरुले यो राउटरको पछाडिपट्टि यहाँनिर हेरेर तपाईहरुले आफ्नो आइपी एड्रेस टाइप गर्नुहोला। आइपी एड्रेस टाइप गरिसकेपछि तपाईहरुले साथीहरु सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईहरुको अगाडि यो इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ राउटरको होम पेजमा आइसक्नु भएको छ। यहाँनिर तपाईहरुलाई युजर नेम अनि पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। अब साथीहरु यो युजर नेम अनि पासवर्ड कहाँबाट राख्ने त? यो पनि साथीहरु राउटरको पछाडिपट्टि हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ युजर नेम रहेको छ अनि पासवर्ड रहेको छ। यो युजर नेम अनि पासवर्ड म यहाँनिर राख्छु। तपाईहरु पनि साथीहरु आफ्नो युजर नेम अनि पासवर्ड राख्नुहोला। युजर नेम अनि पासवर्ड राखिसकेपछि तलपट्टि देख्नुहुन्छ साथीहरु लगइनको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु यो अलि सानो देखिरहेको छ, यसलाई तपाईहरुले अलि जुम गर्नुहोला। जुम गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अब प्रष्ट रूपमा देखिरहेको छ। अब साथीहरु यहाँनिर तपाईहरु पाँचवटा इम्पोर्टेन्ट अप्सन देख्नुहुन्छ, नेटवर्कको, सिक्युरिटीको, एप्लिकेसनको, मेन्टेनेन्सको अनि त्यसको तल रहेको छ आरजी ट्रबल सुटिङको। अब तपाईहरुले के गर्नुहोला, पासवर्ड चेन्ज गर्नको लागि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ नेटवर्कको अप्सन, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ वायरलेस 2.4G hertz. तपाईहरुको राउटरमा साथीहरु 5G hertz पनि हुन सक्छ। अब साथीहरु 5G हर्जको पासवर्ड चेन्ज गर्नको लागि तपाईहरुले वायरलेस 5G हर्जमा क्लिक गर्नुहोला। मेरोमा एउटा रहेको छ 2.4G hertz, त्यही भएर यहाँनिर मैले वायरलेस 2.4G हर्जमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब साइडमा अर्को इन्टरफेस खुलिहाल्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ अर्को इन्टरफेस खुलिसकेको छ। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ तपाईको SSID name लेखेको छ र त्यसको साइडमा यहाँनिर तपाईको वाइफाईको नाम देखाउँछ। यहाँबाट साथीहरु तपाईहरुले आफ्नो वाइफाईको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यो हटाएर तपाईहरुलाई जे मन लाग्छ त्यो लेख्न सक्नुहुन्छ। अब साथीहरु वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि तपाईहरु के गर्नुहोला, तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु लेखेको छ WPAKEY लेखेको छ र त्यसको साइडमा यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ सो पासवर्ड। यसमा क्लिक गरेर साथीहरु तपाईहरुले आफ्नो पासवर्ड देख्न सक्नुहुन्छ। र साथीहरु पासवर्ड चेन्ज गर्नको लागि तपाईहरु के गर्नुहोला, यसमा क्लिक गरेर साथीहरु यो पासवर्डलाई हटाएर अब तपाईहरुलाई कुन पासवर्ड राम्रो लागिरहेको छ त्यो पासवर्ड साथीहरु तपाईहरु यहाँनिर इन्टर गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। पासवर्ड राखिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ सेभको अप्सन, यसमा क्लिक गरिदिनु भयो भने तपाईको वाइफाईको पासवर्ड चेन्ज भइहाल्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्नुहोला, बदल्नुहोला।